यहाँ चाहिँ चिसो बढे लगत्तै, हिउँद लागे लगत्तै चाहिँ विभिन्न ठाउँहरूमा, पूर्वमा, पश्चिममा, विभिन्न ठाउँमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, वडा वडामा चाहिँ विभिन्न चाहिँ महोत्सव भइरहेको तपाईहरुलाई विशेष जानकारी छ नै। त्यो तपाईहरुले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। म विभिन्न ठाउँ ठाउँमा महोत्सव, विभिन्न ठाउँमा महोत्सव छ। यो महोत्सवको केही अर्थ तपाईले थाहा छ भने भनिदिनुहोस्।
अब यो महोत्सव भने चाहिँ कस्तो हो भने यो चाहिँ एउटा व्यापारिक जमघट पनि भयो हैन। अनि त्यसपछि हेर्ने सांस्कृतिक हाम्रो कार्यक्रमहरू हेर्ने हैन, अब हाम्रो स्थानीय कलाकारहरूलाई प्रोत्साहन दिने हैन, यस्तो कामहरू हुन्छ यहाँ। यो चाहिँ गरिरहनु पर्छ किनभने कलाकारलाई पनि ओझेलमा पार्नु भएन नि त।
यहाँ आसपास वरिपरि चाहिँ जुन बोर्डमा राखिएको, प्रचारको लागि राखिएको जुन ब्यानरहरू हटाइयो भन्ने कुरामा चाहिँ तपाईलाई के लाग्छ?
अब यो चाहिँ कस्तो भने उहाँले चाहिँ के गरिरहनु भएको छ भने इलिगल चिजहरू जस्तै ब्रान्डिङ गर्न नपाउने, रक्सीहरूको नगर्नुहोस्, योहरूको नगर्नुहोस् भन्नुभएको छ। अरू के हुन लाग्छ प्रोग्राम भनेर त्यो चाहिँ ब्रान्डिङ छँदै नै छ। अरू ब्रान्डिङ चाहिँ नि जुन चाहिँ नकारात्मक प्रभाव पार्छ समाजमा अहिले, त्यसलाई चाहिँ हटाउनु भएको छ, त्यो चाहिँ राम्रै गर्नु भएको जस्तो लाग्छ।
दर्शक नमस्कार, सम्पूर्ण दर्शक वृन्दमा म भीमराज तपाईँहरू माझमा Rimpa online TV, Rangrisa online TV मार्फत चाहिँ फेरि पनि रिपोर्टिङको लागि यो काठमाडौँ महानगरपालिकाको कोटेश्वर वडा नम्बर 32 मा आइपुगिसकेका छौँ र विशेष गरी यहाँ चाहिँ चिसो बढे लगत्तै, हिउँद लागे लगत्तै चाहिँ विभिन्न ठाउँहरूमा, पूर्वमा, पश्चिममा, विभिन्न ठाउँमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, वडा वडामा चाहिँ विभिन्न चाहिँ महोत्सव भइरहेको तपाईहरुलाई विशेष जानकारी छ नै। त्यो तपाईहरुले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। समग्रमा हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा चाहिँ यो कुरा जानकारी गराउन चाहन्छु र यहाँ पनि महोत्सव, यो कोटेश्वरको प्रथम महोत्सव भइरहेको तपाईलाई विशेष जानकारी गराउन चाहन्छु। कोटेश्वरको प्रथम महोत्सव हुन लाग्दाखेरिको विशेष गरी चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रमुख आतिथ्यमा चाहिँ यो सम्पन्न हुने कुरा सँगै चाहिँ आसपासमा विभिन्न ठाउँमा चाहिँ विभिन्न प्रचारहरू चाहिँ बालेन शाहको चाहिँ विशेष गरी फोटो हालेर चाहिँ बालेन शाहको चाहिँ फोटो हालेर चाहिँ प्रचार गरिएको, ठाउँ ठाउँ पोल पोलमा चाहिँ विभिन्न चाहिँ ब्यानरहरू टागिएको कुराहरू तपाईलाई विशेष जानकारी गराउन चाहन्छु र ती प्रचारहरू चाहिँ विशेष गरी बालेन शाहकै चाहिँ नेतृत्वमा चाहिँ विशेष हटाएको कुरा पनि तपाईहरूले जानकारी गराउन चाहन्छु र तपाईहरूले पनि समाचार सुन्नुभएको होला, हेर्नुभएको होला। र हामी यो ठाउँमा तीन कुनेमा आइसकेका छौँ र तीन कुनेमा चाहिँ यो स्टेज भोलि पर्सि विशेष 12 र 13 गतेको यो महोत्सव, कोटेश्वर महोत्सवको यो जुन तपाईको स्टेजमा जहाँ तपाईको बालेन शाहको प्रमुख छु यो साँझमा विशेष गरी विभिन्न यो इलेक्ट्रिक्सको जति पनि यो कामदारहरू चाहिँ काम गरिराख्नु भएको छ, साउन्ड सिस्टमको हाम्रो साथीहरूले पनि काम गर्दै हुनुहुन्छ, इलेक्ट्रिक्स साथीहरूले पनि काम गर्दै हुनुहुन्छ, ठाउँ ठाउँमा चाहिँ काम पनि भइरहेको छ, पुरा काम सकिएको छैन र यहाँको विस्तृत जानकारीको लागि तपाईँहरू माझमा म देखाउन लागिरहेको छु। र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ, तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको प्रतिक्रिया दिनुहोला। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने मेरो मान्यता हो। र तपाईँहरू माझमा हामी यो अनलाइन टिभी मार्फत जे छ वास्तविकता तपाईँहरू माझमा हामी देखाउँदै चाहिँ विशेष गरी स्टेजको चाहिँ एरिया, स्टेजमा प्रयोग भएको कुराहरू तपाईँहरू माझमा विशेष देखाइरहेको छु। समग्रमा माथि चढ्छौँ एकचोटि स्टेजको बारेमा र भोलि पर्सि हामी सुरुवातको, मध्यमको लगायत हामी अन्तिम कार्यक्रम सकिसकेपछि अन्तिममा यहाँको जुन चाहिँ अवस्थाको बारेमा, स्थितिको बारेमा पनि तपाईँहरू माझमा विशेष गरी जानकारी गराउने नै छु। तपाईँहरू प्रत्यक्ष तरिकाले कहाँदेखि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर के गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो आफ्नो ठाउँदेखि लाइक सेयर गरिदिनु होला। र यहाँको जुन स्टेजको एरिया चाहिँ लगभग ठुलै छ, यहाँ चाहिँ विस्तृत जानकारीको चाहिँ यो हामी चाहिँ यहाँ काम गर्ने व्यक्ति साथीहरू चाहिँ मैले भेटिरहेको छैन। सो भेटेँ भनेदेखि मैले त्यहाँ प्रश्नहरू पनि गर्ने प्रयास गर्ने नै छु। यो स्टेज चाहिँ एकदमै ठुलो छ, तपाईँको बत्तीहरू देखाउन सक्नुहुन्छ माथि एकचोटि सर माथितिर घुमाइदिनु है, साउन्ड रेकर्ड भइरहेको छ, बत्तीहरू देखाइदिनु। यो डिस्को लाइटहरू पनि जडान गरिएको तपाईँले विशेष गरी सर र बिस्तारै घुमाइदिनुहोस् है। यो तरिकाले चाहिँ जडान गरिएको छ, लाइटहरू पनि जडान गरिएको छ ताकि भोलि चाहिँ यहाँ चाहिँ ठुलो कन्सर्ट, यो म्युजिक प्रोग्रामदेखि लिएर यहाँको विभिन्न यहाँभित्रको संस्कृति सम्प्रदाय झल्किने कुराहरू पनि चाहिँ यहाँ चाहिँ विशेष चाहिँ प्रस्तुत गरिन्छ, मञ्चन गरिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यो बत्तीको जडान, यहाँको स्टेजको जुन अवस्था हेर्दाखेरि चाहिँ पक्कै पनि यहाँको जति पनि कलाहरू छन् विभिन्न।
आकल गर्न सकिन्छ, यो अनुमान गर्न सकिन्छ। र यहाँको अवस्था यस्तो छ। भोलि यो तिनकुने एरियामा चाहिँ जति पनि तपाईँ कति थाहा भएको व्यक्तिहरूलाई थाहा पनि छ होला, यो एकदमै ठुलो एरिया छ र यहाँ जति पनि दर्शकहरू आउनुभएको दर्शकहरू चाहिँ तपाईँहरू यो यहाँ लगभग लगभग हजारौँ दर्शकहरू अट्ने ठाउँ पनि छ र यहाँ स्टेज चाहिँ यता कुना साइडतिर बनाएको छ, जुन तपाईँलाई यहाँ जानकारी गरिरहेको छु। र साउन्ड सिस्टम पनि एकदमै बृहत तरिकाले जडान गरिएको विशेष तपाईँलाई म जानकारी गराउन चाहन्छु। यहाँको विशेष फुर्सद भएको साथीहरूसँग म केही कुराहरू पनि गर्नेछु है त।
एक एउटा चेक गर्नु है, फोकस चेक एउटा चेक गर्नु।
र अहिले साँझ परिसकेको छ। साँझ परिसक्दाखेरि पनि कामहरू नसकिएको विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ विस्तृत जानकारी दिने व्यक्तित्वहरू मैले भेटेँ भनेदेखि तपाईँहरू माझमा ती कुराहरू पनि पक्कै पनि राख्नेछु। सर, यहाँ अहिले तपाईँ सम्बन्धित काम गर्ने व्यक्ति नै हुनुहुन्छ नि, त्यो जिम्मा लिने व्यक्ति नै, थोरै जानकारी गराउनुहोस् न है, थोरै बोलौँ न है, अलिकति यता आउनुहोस्। नमस्कार हजुरलाई, शुभ नाम हजुर?
नमस्कार मेरो प्रज्वल पौडेल हजुर।
ए, घर चाहिँ कता पर्यो?
मेरो घर तनहुँ हजुर।
यो अनि यो कोटेश्वर प्रथम चाहिँ महोत्सव भइरहेको छ है, यो सबै कामको जिम्मा ठेक्काहरू तपाईँले लिनुभएको छ, तपाईँ लगायत अरू?
हजुर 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 हामीले लिनु हजुर, म लगायत हाम्रो साथीहरू सबैजना मिलेर गरेको हो।
हजुर
हामी चाहिँ टेन्ट, स्टेज, साउन्ड, यो ब्यारिकेडहरू, स्टलहरू सबै हामीले म्यानेज गरिरहेको हो।
हजुर हजुर, टोटल्ली सबै तपाईँले नै कामहरू गर्दै हुनुहुन्छ।
हजुर टोटली हजुर सबै सकिएको छैन, काम भइरहेको छ।
कामहरू अझै सकिएको छैन, काम भइरहेको छैन।
अब यो काम सक्दाखेरि 12-1 बज्छ रातिको।
12-1 बज्छ भोलि 12 गते 13 गतेको लागि चाहिँ विशेष गरी।
हजुर भोलि 12-13 गतेको लागि चाहिँ विशेष तयारी गर्दैछौँ हामी।
हजुर
अनि अब लगभग लगभग हजुरको चाहिँ नि 80% काम चाहिँ सकिसकेको छ। अब 20% फिनिसिङको कामहरू बाँकी छ हाम्रो।
हजुर हजुर।
त्यो चाहिँ हामी
अनि यो तपाईँको स्टेजको आकार हेर्दाखेरि ठुलै छ होइन, यो स्टेजको बारेमा केही कुरा गरिदिनुहोस्।
अब हाम्रो स्टेज चाहिँ हाम्रो 5 फिट हाइटको अनि 36 फिट लम्बाइ, 24 फिट चौडाइको स्टेज हो।
हजुर हजुर
अरू यो ब्यारिकेडहरू चाहिँ नि हामीले सबै लगाइदिएको छौँ यो प्रोटेक्सनको लागि, यहाँ भिआइपीहरू बस्ने हुनाले।
हजुर
अनि त्यसपछि अरू स्टलहरू हामीलाई 50वटा भन्नुभएको छ, हामीले 50वटा स्टलहरू लगाउँदैछौँ, बिचबाट टावर लाइटहरू दिँदैछौँ होइन।
हजुर हजुर।
अनि त्यसपछि अरू हाम्रो काम 50वटा स्टल।
ए, भनेपछि 50वटा स्टलहरू छ। यो स्टलहरू चाहिँ तपाईँहरूले कुन तरिकाले, तपाईँहरू भन्दा पनि व्यवस्थापन समितिले दिने होला होइन?
व्यवस्थापन समितिले चाहिँ नि अरूलाई दिनुहुन्छ, हामीले चाहिँ बनाइदिने, यतिवटा बनाइदिनु भन्नुभयो, हामीले त्यतिवटा बनाइदिने हो।
हजुर हजुर। केही जानकारी त छैन तपाईँले कुन तरिकाले दिने, भाडामा दिने हो कि के हो थाहा भएन है,
अरू त्यस्तो जानकारी छैन। अब त्यो कुरा चाहिँ हामीलाई थाहा भएन, त्यो चाहिँ उहाँ समितिलाई कोटेश्वर व्यवसायी सङ्घकै साथीहरूलाई सोध्नुपर्छ।
सोध्नुपर्छ।
हामीलाई चाहिँ यतिवटा व्यवस्थापन गरिदिनु, यो यो गरिदिनु भनेर हामीले त्यो अनुसारको चाहिँ नि व्यवस्थापन गर्ने हो।
हजुर हजुर। भनेपछि यो साउन्ड सिस्टमहरू टोटल्ली कामहरू अझै सकिएको छैन।
साउन्ड, लाइट, स्क्रिनहरू होइन, हजुर 1 बजेसम्म 2 बजेसम्म काम भइरहन्छ हाम्रो।
अब भनेपछि 1 बजेसम्म 2 बजेसम्म कामहरू भइरहेको छ। सकिएपछि चाहिँ ढुक्क तपाईँहरू यहाँ चाहिँ जसले चाहिँ अब यहाँ कोअर्डिनेट गर्नुहुन्छ उहाँहरू बस्नुहुन्छ होला होइन, भोलिको लागि बत्तीहरू बलिरहेको छ अहिले।
सकिएपछि भोलिको लागि बस्नुहुन्छ, बत्ती हुन्छ, सबै हुन्छ।
हजुर
त्यसपछि आएर भोलि स्टेज डेकोरेसनहरू हुन्छ, फ्लेक्सको कामहरू बाँकी छ अलिअलि।
हजुर
यो सबै काम चाहिँ हामी अब भोलि बिहान चाहिँ हजुरको 10 बजीसम्म चाहिँ सबै फिनिसिङ गर्छौँ।
हजुर। भोलि र पर्सि यो कार्यक्रमको के जानकारी छ तपाईँहरूले, कुन तरिकाले गर्ने भन्ने कुरा के जानकारी छ?
अब यो मलाई जहाँसम्म थाहा भएसम्म चाहिँ यो सबै छिर्ने सिस्टम चाहिँ निःशुल्कै गर्नुभएको छ उहाँहरूले, र नगरपालिका र कोटेश्वर व्यवसायी सङ्घको मात्रै चाहिँ उसमा भइरहेको छ यो कार्यक्रम चाहिँ होइन, मेरो जानकारी अनुसार चाहिँ।
हजुर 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 हजुर।
अरू के
यो ठाउँ त एकदमै यो काठमाडौँको एउटा केन्द्रबिन्दु नै हो, हो कि होइन?
काठमाडौँको हजुर
केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि पनि स्पेस जुन स्पेस छ, स्पेसमा ठुलै छ, अझै पनि यो नपुग्ला कि जस्तो जस्तो चाहिँ मलाई लागिरहेको छ।
नपुग्ला जस्तो पनि हजुर एकदमै व्यवस्थापन अब यो मुटुमा भएको भएर यो पार्किङ व्यवस्थापनको चुनौतीहरू, सेक्युरिटीको चुनौतीहरू होइन, किनभने सबैतिर ओपन छ होइन, अनि त्यसको चुनौतीहरू छन्।
तपाईँलाई कस्तो लाग्छ? हजुर हजुर। चुनौतीहरू। हजुर हजुर
भोलि व्यवस्थापन गर्नलाई कति कठिनाइ हुन्छ, यहाँ क्राउड कति आउनुहुन्छ, शुक्रबार परेको छ, शनिबार बिदाको दिन परेको छ, कलाकारहरू आउँदाखेरि भिडभाड त अवश्य हुन्छ होइन।
हजुर हजुर। भिडभाड हुन्छ। हजुर
अब यहाँनिर चाहिँ हजुरको पचासौँ हजार मान्छेलाई चाहिँ नि थामी नसक्नुहुन्छ नि त एकचोटि त, त्यो अनुसार।
हजुर हजुर हजुर। अनि भोलि पर्सिको जुन प्रमुख अतिथि हाम्रो यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चाहिँ प्रमुख अतिथिमा चाहिँ कार्यक्रम चाहिँ सकिने भन्ने कुरा भइरहेको छ होइन?
त्यो सँगै चाहिँ तपाईँको यहाँ आसपास वरिपरि चाहिँ जुन बोर्डमा राखिएको, प्रचारको लागि राखिएको जुन ब्यानरहरू हटाइयो भन्ने कुरामा चाहिँ तपाईँलाई के लाग्छ?
अब यो चाहिँ कस्तो भने उहाँले चाहिँ के गरिरहनु भएको छ भने इलिगल चिजहरू जस्तै ब्रान्डिङ गर्न नपाउने, रक्सीहरूको नगर्नुहोस्, योहरूको नगर्नुहोस् भन्नुभएको छ।
हजुर,
अरू के हुन लाग्छ प्रोग्राम भनेर त्यो चाहिँ ब्रान्डिङ छँदै नै छ।
छँदैछ एकदमै।
अरू ब्रान्डिङ चाहिँ नि जुन चाहिँ नकारात्मक प्रभाव पार्छ समाजमा अहिले, त्यसलाई चाहिँ हटाउनु भएको छ, त्यो चाहिँ राम्रै गर्नु भएको जस्तो लाग्छ मलाई।
हजुर, जस तपाईँलाई पनि राम्रै लागिरहेको छ, सपोर्ट नै गर्नुहुन्छ उहाँलाई।
राम्रै लागिरहेको छ। सपोर्ट नै गरेको छ।
अनि उहाँको यो जुन भोलिको उहाँ प्रमुखको रूपमा आउनुहुन्छ या आउनुहुन्न के छ? जस्तै अब सम्भावना कति चाहिँ कुराहरू चाहिँ आइरहेको छ कि बालेन शाहले अब त्यो ब्यानरहरू हटाइसकेपछि भोलिको दिनमा नआउन सक्छ भन्ने कुरा पनि।
उहाँ आउनुहुन्छ, उहाँले चाहिँ होइन, हाम्रो जानकारी अनुसार चाहिँ उहाँ चाहिँ प्रोग्राममा धेरै बेर नबस्ने, 10 मिनट आएर एउटा आफ्नो सानो छोटो मन्तव्य राखेर जाने कुरो चाहिँ भइरहेछ अहिलेसम्म।
हजुर हजुर।
अब भोलि उहाँको हातको कुरो हो, त्यो त हामीलाई पनि थाहा हुँदैन।
ए भनेपछि फ्याक्ट आउने नै भन्ने चाहिँ छ, तर कुन टाइममा आउने भन्ने कुरा चाहिँ जानकारी छैन।
अहिलेसम्मको कुरो चाहिँ त्यतिमा आएको छ। यो चाहिँ आउने नै भन्ने छ अहिलेसम्म चाहिँ। ओपनिङको लागि आउने होइन, हाम्रो जुन बेला ओपनिङ हुन्छ लगभग 2 बजे भन्नुभएको छ, त्यो टाइममा चाहिँ एकचोटि आएर उहाँले 10 मिनट चाहिँ आफ्नो मन्तव्य राखेर जाने कुरो चाहिँ भएको छ अहिलेसम्म चाहिँ।
हजुर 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 हजुर। हस् त, तपाईँको कामहरू चाहिँ सफल होस्। लगभग लगभग 1 बजे 2 बजीसम्म काम सकिन्छ भन्ने कुरा चाहिँ भइरहेको छ। अन्तिममा तपाईँसँग के कुरा सोध्न चाहे भनेदेखि टोटल्ली यो आर्थिक कारोबारको कुरा तपाईँले सोध्नु मिल्छ मिल्दैन?
यो आर्थिकको चाहिँ अब यो चाहिँ कति भन्दाखेरि यो आर्थिकको कुराहरू चाहिँ सबै गर्न मिलेन, किनभने चाहिँ यो चाहिँ सबै यो कसै स्पोन्सरले गर्नु भएको छैन होइन।
हजुर, सबैको होइन, सबैको होइन, तपाईँले जिम्मा लिएको जुन तपाईँको स्टेजको साउन्ड सिस्टमको होइन, यो तपाईँको स्टलहरू तपाईँले गर्नुभयो।
हजुर, अब यो चाहिँ बढ्ने घट्ने भइरहेको छ, 8 देखि 10 लाखभित्रमा चाहिँ यो काम सम्पन्न हुने हाम्रो टार्गेट हो होइन।
ए हजुर, सम्झौता भनेपछि कामहरू गर्दै गइसकेपछि जति खर्च हुन्छ त्यो अनुसार तपाईँ समितिसँग चाहिँ लिनुहुन्छ।
अब हजुरको चाहिँ नि सम्झौता काम गर्दै गएपछि कुनै काम हो बढ्दैछ, जस्तै समितिसँग लिने हाम्रो यो भोलि यो थपियो होइन, अर्को चिज थपिएला, थप घट भनेर हामीले चाहिँ एउटा हुन्छ, हामीले एउटा एग्रिमेन्ट पनि गरेको छौँ, त्यो अनुसारले काम गर्छौँ हामी।
हजुर हजुर।
त्यही हजुर, कामै गर्दै जाँदा यतिको रेसियोमा हुन्छ, लगभग थप बढ कति हुन्छ भन्ने कुरा हुन्छ।
ए भनेपछि कामहरू गर्दै जाँदाखेरि यतिको रेसियोमा हुन्छ लगभग थपघट। ल धन्यवाद छ यो जानकारीको लागि। कामहरू सफल होस् होइन, भोलि पर्सि जुन महोत्सव हुन्छ यो पनि सफल होस्, शुभ होस् यो, किनकि हाम्रै हो, हाम्रै देशको एउटा महोत्सव हो होइन। यो महोत्सवको बारेमा पनि थोरै कुरा सोधिहालेँ। महोत्सव चाहिँ मैले अघि पनि भने, लगभग मैले यो सुरुवातीमा चाहिँ भनिसकेँ, यो विभिन्न ठाउँ ठाउँमा महोत्सव, विभिन्न ठाउँमा महोत्सव छ। यो महोत्सवको केही अर्थ तपाईँलाई थाहा छ भने भनिदिनुहोस्।
अब यो महोत्सव भने चाहिँ कस्तो हो भने यो चाहिँ एउटा व्यापारिक जमघट पनि भयो होइन।
हजुर
अनि त्यसपछि हेर्ने सांस्कृतिक हाम्रो कार्यक्रमहरू हेर्ने होइन, अब हाम्रो स्थानीय कलाकारहरूलाई प्रोत्साहन दिने होइन, यस्तो कामहरू हुन्छ यहाँ।
हजुर, प्रोत्साहन दिने, हजुर,
यो चाहिँ गरिरहनुपर्छ, किनभने कलाकारलाई पनि ओझेलमा पार्नु भएन नि त।
भएन एकदमै,
कलाकारहरू ओझेलमा आउने अनि अलिकति राम्रो मान्छे आएर राम्रो कुराहरू गरिदिने, जस्तै फोहोर व्यवस्थापनको, ट्राफिकिङको होइन, यो रुल रेगुलेसन सबै यत्रो क्राउडले सुन्न पाउनुहुन्छ होइन।
हजुर सुन्न पाउनुहुन्छ, हजुर,
अनि अब एउटा रमाइलो पार्ट पनि हुन्छ होइन, कसैको व्यापारको पार्टहरू पनि जोडिएको हुन्छ होइन।
ओके, हजुर
यस्तो भइरह्यो भने चाहिँ सबैको लागि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, Okay, thank you so much. तपाईँले जति पनि जानकारी गराउनु भयो यहाँको बारेमा, त्यसको लागि तपाईँलाई एकदम हृदयदेखि धन्यवाद। Thank you so much. हस् हस्, ओके, धन्यवाद छ। हामी यहाँको विस्तृत जानकारीको लागि आएका थियौँ र विशेष गरी यहाँको जानकारी पनि गराइसकेका छौँ। र यहाँ चाहिँ विशेष गरी यतातिर देखाइदिनुहोस्, साउन्ड सिस्टमहरू पनि यता जडान गरिसकिएको छ र लाइट जडान चाहिँ यहाँ चाहिँ भइरहेको अवस्था तपाईँहरूलाई विशेष जानकारी गराउँदै तपाईँहरू माझमा Rimpa online TV, Rangrisha online TV मार्फत अहिलेको लागि छुट्टिन चाहे।